45 वर्षको उमेर पुगेपछि सायद स्वास्नी मान्छेलाई कुनै निश्चित थलोमा पुगेको जस्तो लाग्छ, जहाँबाट अगाडिको सफर गर्नुपर्ने आवश्यकताको अनुभव हुँदैन। मानव जीवनले भार बिसाएर विश्रामको शान्ति पाउँछ। शरीरमा पहिलेको जस्तो चाञ्चल्य रहँदैन। वार्धक्यको स्थूलताले चञ्चलतालाई सम्भव हुन दिँदैन। शरीरमा कञ्चरतिरका केश पनि एक एक गरेर सेतिँदै जान्छन् र तिनलाई चिम्टाले टिपेर उखेल्ने जागर पनि अब रहँदैन। यत्नसँग पोसेर र जोगाएर राखेको अनुहारमा चाउरीका मसिना धर्साहरू खिचिन लागेका हुन्छन्। मन हृदय पनि त्यस्तै स्थितिमा हुन्छ, निरुद्विग्नताको स्थितिमा। नारी हृदयको प्रेम र त्यस प्रेमले वरदान वा अभिशापको रूपमा दिएको अलौकिक सुख र त्यस्तै नारकीय अनुताप र ईर्ष्याको ज्वाला, आशा, निराशा सबै अनुभवको केवल एउटा स्मृति छाडेर विलुप्त हुन्छन्। यदि जीवनको यात्रा पनि अरू यात्रा सरह दुईतर्फी भएको भए प्रौढा यात्री आफू आएकै बाटोबाट पछि फिर्ने थिए र बाटामा छाड्दै आएका जीवनका अनेक अनेक अनुभव, हृदयलाई कपाउने सुख र दुःखका अनेक अनेक अनुभव पुनः प्राप्त गर्न सक्ने थिए। तर जीवनको बाटोमा निरन्तर अगाडि बढ्नु मात्र सम्भव छ, त्यसमा फेरि फर्किने कुनै उपाय रहँदैन। 45 वर्ष पुगेपछि इन्द्रमायालाई लाग्यो, सायद अब यात्रा यहीँ टुङ्गियो क्यार। जीवनको सन्ध्यालाई अझै केही घडी बाँकी नै हुँदो, तर यात्रा भने यहीँ टुङ्गिन आयो। यो लामो सफरपट्टि ध्यान दिँदा अब उसलाई तिखो अनुभव हुँदैन। केवल कोमल तर किञ्चित उदास स्मृतिले उसको हृदयलाई करुणामय बनाउँछ। लाग्छ, जीवनको सञ्चित आर्जन सँगाली राख्ने उसको हृदय नारी भाग्यमानी भई भने शीतल भिजाएको पृथ्वी खण्ड जस्तो करुणार्द्र हुन जान्छ। आफ्नो जीवनलाई ऊ असाधारण भन्न सक्दिन। अरू नारीहरूकै सरह उसको जीवन पनि साधारण नै रह्यो र यदि उसले जीवनमा लिएका तीनवटा निर्णयको हिसाब नगर्ने हो भने नारीत्वको महासागरमा मिसिएको एउटा थोपा मात्र हो। तर थोपाले थोपाको रूपमा गरेको निर्णयले त्यस थोपालाई नारीत्वको महासागरबाट पृथक पारेको थियो। इन्द्रमायालाई लाग्यो, महासागर थोपाहरूको समष्टि रूप मात्र हो। प्रत्येक बिन्दुले बिन्दुको हैसियतले आफ्नो अस्तित्वको सम्बन्धमा निर्णय लिन्छ र त्यस निर्णयले त्यो बिन्दुलाई एउटा विशिष्ट पद मर्यादाले विभूषित गर्छ। आजकल इन्द्रमाया अकारण तृतीय प्रहरको एकान्तमा घरकाजबाट निवृत्त भएकी नारी ओछ्यानमा पल्टेर मनमा यस्ता कुरा खेलाएर बसिरहन्छे। उसलाई लाग्छ, यस्ता दार्शनिक खालका विचारहरू निश्चय नै छिप्पिएको उमेरका प्रमाण हुन्। अचेल किन हो कुन्नी, उसले आफ्नो जीवनमा लिएका तीनवटा निर्णयका सम्बन्धमा उसको ध्यान बारम्बार गइरहन्छ। सहपाठी युवकलाई प्रेम गर्न थाल्नु उसको निर्णयको परिणाम थिएन। साँच्चै भन्ने हो भने इन्द्रमायाले पीताम्बरलाई गर्न लागेको प्रेम कुन बेला उसको हृदयमा प्रवेश गर्यो, जति प्रयत्न गरे पनि निश्चयसँग ऊ भन्न सक्दिन। पीताम्बर घरमा आएको ऊ मन पराउँथे। आमाले अराउँदा पीताम्बरका लागि जब ऊ चिया तयार पार्दथे, उसलाई निश्चय नै बडो आनन्द हुन्थ्यो। पीताम्बर उसलाई अरू युवकहरूभन्दा धेरै नै राम्रो पनि लाग्दथ्यो। अग्लो, सिनित्त परेको, छरितो। र एक दिन उसले भनेकी थिए, तिमीसँग सिनेमा जाँदा मलाई रमाइलो लाग्छ, अरूसँग उति रमाइलो हुन्न। यस वचनले पीताम्बरलाई भएको खुसी बुझेर इन्द्रमाया पनि खुसी भएकी थिए। यी सब कुराहरू कर्मिक विकासको लामो अवधिमा भएका हुन्, जबकि दुवैको सम्बन्ध बडो स्वाभाविक रूपबाट दृढतर हुँदै गएको थियो। इन्द्रमायालाई प्रेमको यस्तो उद्बीज विकासको मन्द गतिले गर्दा स्वप्नमा पनि कल्पना थिएन कि पीताम्बरका सम्बन्धमा उसले आफ्नो जीवनमा यस्तो एउटा महान र प्रथम निर्णय पनि लिनुपर्नेछ, जुन निर्णयले समुद्रको एउटा जलबिन्दुमा हठात एउटा विशिष्ट व्यक्तित्व आरोपित हुन जानेछ। घरमा जब उसको बिहाको कुरा चल्न लाग्यो अनि पो ऊ बिउजिएकी जस्ती भई। उसले आमालाई भने, पीताम्बर छँदैछ नि, अर्थात् पीताम्बरसँग मेरो बिहा भए भइहाल्यो नि।
आमाले अर्थ बुझेर भनिन्, इन्द्रमाया, यो कसरी हुन्छ? ऊ पर्वते बाहुन, हामी नेवार वैश्य। इन्द्रमायाले भने, तर म अरू कसैसँग पनि सुखी हुन सक्दिनँ। मुखबाट यो वाक्य निस्किना साथ इन्द्रमायालाई हठात अनुभव भयो कि उत्रिन नसक्ने गरी ऊ पीताम्बरको प्रेममा डुबिसकेकी रहेछ। आमा बाबुहरूले जातिको बाधा देखाएको उसलाई अत्यन्त अप्रासङ्गिक लाग्यो। उसलाई लाग्यो, आमा बाबुको संसार जसमा अहिलेसम्म ऊ सास फेरिरहेकी थिए, त्यो त एउटा बिरानो मुलुक पो रहेछ। पीताम्बरको प्रेममा आमस्तक चुर्लुम्म डुबेकी इन्द्रमायालाई समाजका नियम र विधानहरूको बाधा त्यस्ता तृण थिए, जसलाई उसका आमा बाबुहरू उसलाई उबार्ने उद्देश्यले नदीको तटबाट अगाध जलराशिमा फालिरहन्थे। त्यस्तो बेलामा इन्द्रमायाले निर्णय लिनु परेको थियो, जीवनको पहिलो महत्त्वपूर्ण निर्णय। प्रेमले उसको एकान्त हृदयलाई अपरिहार्य नियतिको शक्ति सम्पन्नताका साथ प्रश्न गरेको थियो, हँ या न। त्यस दिनको प्रेमको त्यो अपरिहार्य प्रश्नका सामुन्ने इन्द्रमाया एकान्त एक्ली भएकी थिए, असहाया, अनाथा। आमा बाबु र समाज त्यो एकाकी अवस्थामा उसका काम लाग्ने भएनन्, किनभने प्रेमको प्रश्न थियो उनीहरूकै सम्बन्धमा। स्वयं सर्वाधिक प्रिय पीताम्बर पनि उसको काममा आउने भएन, किनभने ऊ पनि प्रेमको प्रश्नको सम्बन्धित व्यक्ति थियो। जलबिन्दुलाई महासागरको पानीले कुनै सहायता प्रदान गर्न सकेन। एक्ली भएर जीवनको विराटताको मध्यमा स्थापित हृदय, मन र अपरिपक्व बुद्धि भएकी एउटी युवतीले केवल आफूमा बाँकी रहेको यावत क्षमताको आधारमा प्रेमको अलङ्घ्य प्रश्नको उत्तर दिनु पर्यो। आजकी भुक्तभोगी शान्त इन्द्रमायालाई 16 वर्षीय इन्द्रमायाको सम्झना हुन लाग्यो। परिपक्वताको करुणामय कुहिरोबाट उसले युवतीको त्यस दिनको उद्विग्नतालाई टाढाबाट देखिने कुनै दृश्य जस्तो हेर्न लागे। इन्द्रमाया जतिसुकै सुन्दर तथा चञ्चल बालिका भए पनि उसमा चिन्तनशीलताको अभाव थिएन। उसका अगाडि उभिएको प्रश्न थियो, एकातिर बाबुआमा र त्यो समाज जसको एउटी सदस्य भएर ऊ यति ठुली भई जुन समाजको भूमिमा उसका सारा सम्बन्धहरूका जरा फैलिएका थिए र अर्कोतिर एउटा छुट्टो व्यक्ति पीताम्बर, समाजभन्दा बाहिरको प्राणी। पीताम्बर सम्पन्न व्यक्ति थिएन, तर असम्पन्नताको बाधापट्टि इन्द्रमायाको ध्यान पटक्क गएको थिएन। उसलाई रोज्ने वा नरोज्ने प्रश्नमा उसको पक्षमा केवल त्यही एउटा अकिञ्चन व्यक्ति मात्र थियो। अर्कोतिर चाहिँ दलबलसहितको बृहत समाज। कसलाई रोज्ने इन्द्रमायाले? एक्लो कृष्णलाई कि अक्षौहिणी सेनालाई? प्रेमको अर्को पनि रूप हुँदो रहेछ भन्ने अनुभव इन्द्रमायालाई अलिअलि गर्दै हुन लाग्यो, बडो द्रुत गतिका साथ। घरमा उसको बिहाको कुरा चल्दा जुन दिन उसले आमालाई एउटी बालिकाको सरलताका साथ सोझै भनेकी थिए, म पीताम्बर बाहेक अरू कसैसँग सुखी हुन सक्दिनँ, त्यसै दिन उसले बालिका वयलाई नाघेर यौवनको सङ्घारमा टेकेकी रहेछ। अविस्मरणीय घडी थियो त्यो दिन। त्यही दिन उसले प्रेमको एउटा रूप देखेकी थिए। पीताम्बरसँगको बसुटबाट, उसँगको हेलमेलबाट रमाएर आएका आनन्द र सुखका अनेक अनेक घडी र घटनाहरू नजान्दा नजान्दै पनि ती सुखमय घडीहरूको अहिलेसम्मको सञ्चयले इन्द्रमायाको हृदय कति ऐश्वर्यवान भइसकेको रहेछ, त्यसको अनुभव उसलाई त्यस दिन भएको थियो। प्रेमको मृदु सौरभमय रूप। यो रूप बाहेक अर्को रूप पनि छ प्रेमको भन्ने उसलाई बिस्तार बिस्तार ज्ञान हुन लाग्यो त्यही दिनदेखि। आमासँग भएको त्यो हलुका किसिमको उत्तर प्रत्युत्तरपछि इन्द्रमाया जुरुक्क उठेर आफ्नो कोठामा गई र आफ्नो जिउलाई ओछ्यानमा फालिदिए। शरीर क्लान्त भए जस्तो लाग्यो र हृदय एक्लो। साथी सहेलीहरू सधैँको जस्तो उसलाई खोज्दै उसको घरमा पुगेर भने, क्या हो इन्द्रमाया, किन दिउँसै ओछ्यानमा यसरी सुतिराख्या? जाउँ मटिनी सो हेर्न, झुमका बडो राम्रो फिल्म छ अरे। इन्द्रमायाले आलस्यको स्वरमा पल्टेको पल्टेकै भने, म जान्न। उसलाई एक्लै बसेर सोचिरहने मन थियो। पहिले भने यसरी एक्लै बस्ने उसको कहिले बानी थिएन।
आज साथीहरूले रमाइलो गरौँ भनेर निम्ता दिँदा पनि ऊ ओछ्यानबाट उठ्न खोजिन। साथीहरूले धेरै आग्रह गर्दा एकपल्ट त ऊ झर्की पनि। साथीहरूले सोधे, के भयो इन्द्रमाया, सन्चो छैन? यथार्थमा ऊ अस्वस्थ नै थिए। जिउ शिथिल थियो र केही रन्केको पनि, कपाल पनि भारी थियो। व्यथा, प्रेमको व्यथा रूप यही रहेछ, आत्मा एक्लो र शरीर पीडामय हुने। र सबैभन्दा अनौठो त उसलाई लाग्यो कि प्रेमको चिन्तनमा पर्दा उसले बडो स्वार्थपरताका साथ साथीहरूलाई घरमा स्वागत गरिन र उनीहरूको साक्षाग्रहका प्रति रुखो आचरण देखाई। ऊ यस्ती कहिले पनि थिइन। ऊ त असाध्य सामाजिक थिए। त्यसकारण ऊ कुनै पनि समाजको केन्द्र हुन पुग्थे आफ्नो मिलनसार स्वभाव र सामाजिक गुणले गर्दा। आज प्रेमले उसको यो आवरण पनि मिल्काइदियो। प्रेमको स्वार्थपरताको अग्निमा दीप्त भएकी नारीले यौवनको व्यथामय अनुभवको पहिलो स्वाद पाए। प्रेम स्वार्थपरता हो, यो एउटा एक्लोपन हो, व्यथा हो, तर साथै दुर्दमनीयता पनि हो भन्ने ज्ञान इन्द्रमायालाई त्यसबेला भयो जब उसले साथीहरूलाई घरबाट निराधारका साथ फर्काइदिई र आफ्नो उत्तप्त शरीरलाई उल्टाइ पुल्टाइरहे। फेरि प्रेमको औषधि पनि केही रहेनछ। दिन प्रतिदिन एकनासको पीडा, मर्मको कुन कुन स्थलको निरन्तरको चोट, मुक्त हुन नसक्ने सदाको तल्लीनता। इन्द्रमाया एकोहोरो हुँदै गई। कलेज जान बन्द भयो। आमा बाबुको आयोजना अनुसार र स्वयं पनि आफ्नो अनिच्छाले गर्दा सिनेमा, पिकनिक, बाहिरका सबै रमिता र आकर्षणबाट ऊ पन्छी। आमा बाबुहरूले प्राप्त अधिकारको प्रयोग गर्दै यौवना कन्याको हठलाई सामाजिक नियम र मर्यादाको वशमा राख्ने उद्देश्यले बाहिरको संसारमा जाने उसको बाटो थुनिदिए। यो व्यवस्था अनावश्यक थियो, किनभने इन्द्रमाया आफूमा लीन भएर कछुवाले आफ्नो शिर र अरू अवयवहरूलाई आफूभित्र समेटे जस्तो बस्न लागे। बाहिरको जगत निष्प्रयोजनीय थियो उसको लागि। घरका मातापिताले उसको नियन्त्रणका लागि जुन व्यवस्थाको प्राचीर उसका चारैतिर खडा गरेका थिए, त्योभन्दा सुदृढ अग्लो पर्खाल इन्द्रमायाले स्वयं आफै निर्मित गरेकी थिए आफूलाई थुन्नका निम्ति। आमाको मातृ हृदय बेचैन हुन्थ्यो इन्द्रमायाको यत्रो ढिपी देखेर। उनीहरूको उद्देश्य इन्द्रमायालाई सुधार्ने थियो, दण्ड दिने होइन। आमाले अत्यन्त ममताको स्वरमा भनिन्, छोरी किन यस्तो गरेकी? कुनै कुरामा पनि तँ रमाइलो मान्दिनस्, एक्लै कोठामा बसिरहन्छेस्, भात पनि राम्ररी खान्नस्। इन्द्रमायाले उत्तरमा आफ्ना ठुल्ठुला आँखालाई, जो त्यसबेला भावशून्य खाल्डा भएका थिए, आमातिर पल्टाई र आमालाई आफ्नो कपाल सुमसुम्याउन दिइरहे। आमाले फेरि भनिन्, एउटा अर्को पनि कुरा छ तिमीले बुझ्नुपर्ने। हामी हौँ राजाका मानिस र समाजमा हाम्रो इज्जत दरबारसँगको हाम्रो पुरानो सम्बन्धले भएको हो। पीताम्बर पार्टीको मानिस, जसलाई दरबार फुटेको आँखाले पनि हेर्न सक्दैन, उसका प्रति दरबारको यस्तो कुभावना छ भने तिम्रै सुखका लागि पनि मैले भन्नुपर्छ। कति दिनसम्म ऊ बाँची बाँची हिँड्ला र? इन्द्रमायाले कोमल स्वरमा उत्तर दिए, के त्यसो भए झन् मेरो स्थान पीताम्बरको छेउमा नै हुनुपर्ने होइन र? कुनै छक्का पन्जा नजान्ने र अहिले त छोरीका प्रति उत्पन्न ममताले झन् सोझी भएकी आमाले इन्द्रमायाको तात्पर्ययुक्त वाक्य बुझिनन्। केवल यति मात्र बुझिन् कि छोरीको ढिपी उस्ताको उस्तै छ। एउटा लामो उच्छ्वासलाई दैवका प्रति चढाएर हातले घुँडा टेक्दै उनले आफ्नो शिथिल शरीर उठाइन् र विफल कामनाको ज्योतिहीन दृष्टि छोरी उप फालेर उनी कोठाबाट बाहिर गइन्। इन्द्रमायाले आमा गएको खाली ढोकातिर धेरै बेरसम्म हेरिरहे। उसलाई लाग्यो जुनसुकै कुराले पनि एउटै केन्द्रतिर बाटो देखाइरहेको छ। सबै कुरा केवल एउटा बिन्दुतर्फ लक्षित भइरहेका छन्। यावत घटनाहरूको, उसको जीवनका तमाम उन्नयनहरूको एउटै लक्ष्य छ, एउटै परिणति। उसले नसोचेका कुरा जसरी वाक्यको रूपमा अप्रत्याशित ढङ्गबाट प्रकट हुन्थे, ती पनि उसको नियतिका सङ्केत चिन्ह थिए। अहिले भर्खरै उसले आमाको उत्तरमा अप्रत्याशित वाक्य झिकेकी थिए।
झन सङ्कटको घडीमा उसको स्थान पीताम्बरको बाहुल मुनि छ। पहिलो दिन उसको बिहाको चर्चा चल्दा पनि अप्रत्याशित वाक्य निस्केको थियो उसको मुखबाट, पीताम्बर छँदैछ नि। अन्तस्करणको गोपनमा रक्षित भएर हुर्कँदै आएको प्रेम त्यस दिन हठात दिनको सुस्पष्ट आलोकमा प्रकट भएको थियो। बोतलको कागत त्यो वाक्यले उधारेको थियो र त्यसै दिन दुर्दमनीय दैत्य विश्वमा प्रकट भएको थियो। त्यही दिनदेखि इन्द्रमाया अहोरात्र त्यसैको दानवीय शक्तिको मुठीमा परेर आकुल व्याकुल रहन लागे र आज पनि त्यस्तै एउटा सानो वाक्य उसको मुखबाट फुत्त निस्कियो कि पीताम्बर वास्तवमा सङ्कटमा छ भने इन्द्रमायाका लागि अब त झन् त्यस्तो कुनै छेको छैन जो दुर्लङ्घनीय होस्। ग्रीष्मको सन्ध्या सूर्यास्त भइसकेको थियो, तर एउटा अनौठो धुमिल प्रकाश आकाशमा व्याप्त थियो। टुँडी खेलको छेउछाउका रुखहरू दिनभरिको हुरीमा आफ्ना धेरै पात भुइँमा झारेर अहिले सन्ध्याको विश्राम पाइरहेका थिए। सुकेका पात हावाले बढारिएर सडक छेउका नालीमा पंक्तिबद्ध भई थुप्रेका थिए। वायुमा तुवालो भरिएको थियो। सन्ध्याको आभाले प्रकृतिलाई एउटा विचित्र अवास्तविकताको चहकिलो पहिरन लगाइदिएको हुँदा घर, रुखपात, शालिग र सडकमा हिँड्ने र टुँडी खेलमा हावा खान आएका नरनारीहरूको समुदायको स्वाभाविक रूप थिएन। यावत कुरा अनौठा थिए। कमसेकम इन्द्रमायालाई त्यस्तो लाग्यो। हुनसक्छ धेरै दिनपछि बाहिर निस्केकी हुनाले त्यस्तो लागेको होस्, अथवा हुनसक्छ शरीरको कमजोरीले गर्दा, मस्तिष्कको यतिका दिनको एकान्त चिन्तनले गर्दा उसलाई यी तमाम दृश्य तरल तथा अवास्तविक लागेका हुन्, स्वप्नमा देखिएका चित्र जस्ता। मस्तिष्क र वातावरणको उष्णताले सम्पूर्ण जगत पग्लिन लागे जस्तो थियो। सहरका सन्ध्या ध्वनिहरू एकाकार भएर अस्पष्ट फोका जस्ता उसको कानमा पटपटी फुट्दथे। ऊ छुट्याउन सक्थेन कि सन्ध्याका विभिन्न शब्दहरू नारीकण्ठ या बालकण्ठ या कुनै मोटरबाट निस्केका ध्वनि हुन्। विक्षिप्तताको कुनै कारण छैन भन्ने उसलाई निश्चय थियो, किनभने उसले यता कैयौँ दिनको तीव्र चिन्तनपछि बडो दृढतापूर्वक यो सङ्कल्प लिएकी थिए र आफ्नो दृढ सङ्कल्पकै अनुसार उसका गोडा अगाडि बढिरहेका थिए। सडकको गल्लीबाट निस्केर टुँडी खेल हुँदै ऊ दिल्ली बजारतिर गइरहेकी थिए। सङ्कल्पको स्पष्टता उसको मनमा भए पनि सडकको वातावरण उसका लागि अस्पष्ट थियो। इन्द्रमायालाई निश्चय थियो ऊ मतिभ्रम भएकी छैन, केवल उसको मति बाह्य जगतभन्दा स्पष्टतर थियो। वास्तविकता उप मानव एउटा झिल्लीले पातलो पर्दा परेको थियो, तर स्वप्न जगतमा भने टड्कारो प्रकाश किरण उसको अन्तस्थलका र उसको विचार कल्पनाको लोकका प्रत्येक वस्तुलाई स्पष्ट पारेर टल्काइरहेको थियो। अहिले जुन अवस्थामा ऊ चाँडो पगले हिँडिरहेकी थिए, त्यसमा त्यो संसार जसलाई उसले आजसम्म चिनेकी थिए भासिँदै थियो। आमा, बाबु, सखी, सहेली, इष्ट मित्र, नातागोता, यहाँसम्म कि अहिले दृष्टिपथमा परिरहेको वस्तु जगत सबै अस्पष्टतर हुँदै धुमिल प्रदेशमा बिलाइरहेका थिए। मनको एकाग्रताले, सङ्कल्पको दृढताले, तीव्रताले, प्रेमले रचेको उसको कल्पनाको जगत जसमा पीताम्बर अधिष्ठापित थियो र जसमा मानव अब इन्द्रमायाको कार्यरतताको व्यस्त दैनिक जीवन बितिरहेको थियो, आज उसका लागि स्थूलतर र वास्तविक भयो। मनले पीताम्बरसँगको दैनिक जीवनको कार्यक्रम बनाउँदै थियो, तर आँखाले चाहिँ अर्कैपट्टिबाट सहेलीहरूको एउटा सानो डफ्फा पुतली सडकको मोडतर्फ पसेको देख्यो। इन्द्रमायाको मस्तिष्कको कुनै कुनामा यस्तो ज्ञान भएझैँ लाग्यो कि यी सहेलीहरू मेटिनी सो हेरेर फर्किरहेका होलान् र अब एकछिन उनीहरू पद्माको घरमा गफ गर्न पस्लान्। र फेरि उत्निखेरै इन्द्रमायालाई यो पनि लाग्यो, यी सब अवास्तविक लोकका कुरा हुन्, जसबाट अब ऊ टाढा हुँदै गइरहेकी थिए। स्वप्न र यथार्थको यो पारस्परिक आदान प्रदानको स्थितिमा त्यत्रो लामो बाटो काटेर दिनशेषको अन्तिम प्रकाशमा उसले कालीथानको त्यो सानो पर्खालको बीचमा बनेको फाटकको बन्द ढोकालाई हलुको हातले धकेलेर उघारे। पीताम्बर भित्र बारीमा उभिरहेको थियो। ढोका उग्रेको शब्द सुनेर उसले फर्केर हेऱ्यो। इन्द्रमायाको चालढाल र वेशभूषा देखेर ऊ एक क्षण स्तब्ध भयो। इन्द्रमायाको दृष्टि उसमाथि पर्नासाथ स्वप्न र यथार्थको द्वन्द्व उसको मस्तिष्कबाट एकदमै बिलाएर गयो। मानव दुवैको स्वप्नको र यथार्थको ज्योति केन्द्र पीताम्बरमा फोकस भएर एकाकार भयो। पीताम्बरले हत्तपत्त अघि सरेर एक हातले ढोका थुन्दै अर्कोले इन्द्रमायालाई सहारा दिन पुग्यो। इन्द्रमायाको थाकेको शरीरले ठुलो आड पायो। उसले आफ्नो क्लान्त शिरलाई पीताम्बरको छातीमा अड्याइदिए। के इन्द्रमाया त्यो दिन सबै बिर्सन सक्छ र? आज जीवनको सन्ध्या बेलामा पनि त्यो दिनको यौवनको सर्वप्रथम स्पर्शको अनुभवले पुलकित भएकी इन्द्रमायालाई ऊ झलझली सम्झिरहेकी छ। आज अर्की प्रौढा नारी मानव त्यो दिनको अनुभवहीनलाई देखिरहेकी छ। पीताम्बरले चकित भएर हेर्नु र प्रश्न गर्नु, इन्द्रा कसरी आएकी, के भो, किन आएकी? र आफूले भने केही नबोलेर एकपछि अर्को प्रश्नको झरी लगाइरहेको पीताम्बरको झुकेका शिरका दुई जिज्ञासु पुरुष चक्षुलाई उसको छातीमा टाउको अड्याएकै गर्दन केही बङ्ग्याएर हेरी मात्र रहनु, हेरी मात्र रहनु र तबसम्म हेरिरहनु जबसम्म सन्ध्याको प्रकाश एकाएक लुप्त भएर चराचरलाई अन्धकारमा एकाकार गर्दैन। र पीताम्बरले भन्नु, अँध्यारो भयो, हिँड भित्र र सबै कुरा खुलस्त बताऊ। र सहारा दिँदै आफूलाई बारीबाट घरभित्र लैजानु र आफूले घरको सँगारमा गोडा राख्ने बित्तिकै एक क्षण रोकेर भन्नु, पिता मैले भन्ने कुरा केही छैन, कैफियत के दिने र? त्यसरी अनौठो किसिमबाट उसको स्वयंवर भएको थियो। त्यस्तो स्वयंवर जसले गर्दा उसले आफ्नो जीवनका अरू तमाम सम्बन्धलाई चुँडालेर फ्याँक्नु परेको थियो। रात्रि भयो। सुहाग रात उसले काटे। भोलिपल्टदेखि सनै सनै ऊ गृहिणीको रूपमा अवतीर्ण हुँदै गई। इन्द्रमायाले सोचे, समय कति छिटो छिटो बित्दो रहेछ। प्रेममा परेकी नारीको जीवनको झन् के कुरा। रमाइलोसँग इन्द्रमायाका दिन बित्न लागे पीताम्बरका साथ। माइतीहरूले उसलाई च्वाट्ट बिर्सिदिए भने नै के भयो त? बा भन्नुहुन्थ्यो रे, मेरा लागि इन्द्रमाया मरिसकेकी छ, नगर त्यसका कुरा, नभन मलाई कि ऊ कालीथानमा बस्से कि कहाँ बस्से र कोसँग। आमा भने आँसु चुहाउनुहुन्थ्यो रे, बाको डरले कुनामा बसेर नदेख्ने गरी। कहिले लुकाएर दायामाका हात खाने लाउने कुराका पोकाहरू र रुपियाँ पैसा पनि पठाइदिनुहुन्थ्यो। साथी सहेलीहरू पनि छुटे। पहिले पहिले त उनीहरू इन्द्रमायालाई सम्झेर यसो भेट्न जाउँ पनि भन्थे रे, तर घरका आमा बाबुहरूले एकदम निषेध गरिदिएका थिए, त्यो बेस्से कहाँ नजानु। पछि उनीहरूले स्वयं पनि इन्द्रमायालाई बिर्सिँदै गए। तर ती सब कुराले इन्द्रमायालाई केही पनि क्षति भएन। गृह त्यागको निर्णय र पीताम्बरको स्वयंवरमा यी सब कुराको परिणति छ भन्ने उसले बुझेकी थिए र उसलाई यो पनि थाहा थियो कि अकिञ्चन पीताम्बरको घरमा माइतीको वैभव सम्पत्तिको सुख पाइँदैन। इन्द्रमायाका लागि पीताम्बरसँगको उसको दुनियाँ आफ्नो निजी दुनियाँ थियो। यो दुनियाँ झन् भरिभराउ, झन् व्यस्त, झन् रङ्गमय, झन् रमाइलो। पीताम्बरका राजनीतिक साथीहरूको दल बीचबीचमा उसकहाँ भेला हुन्थ्यो, खुब छलफल हुन्थ्यो। इन्द्रमाया उनीहरू जत्तिकै पढेकी थिए र राजनीतिलाई उनीहरूले जत्तिकै बुझेकी पनि। उनीहरूको छलफलमा ऊ निसङ्कोच भाग लिन्थे, तर ऊ आफूलाई उनीहरूका बीच प्राय अल्पमतमा पाउँथे, किनभने उनीहरू आतङ्कवादी विचारका युवक थिए र इन्द्रमायालाई भने आतंकवाद र हत्या राजनीतिको हितकार साधन होइन भन्ने विश्वास थियो। तर जे होस्, हाहा हिही बहसको गर्मागर्मी, साथीहरू भेला भएका बखत उनीहरूको आधार सत्कार, चियापानीको व्यवस्था र दैनिक गृहस्थीको यावत जिम्मेदारीको तोडमोडमा इन्द्रमाया अत्यन्त व्यस्त रहन्थे। साथीहरूका उप ऊ असाध्य ध्यान दिन्थे। रमेश, भो अब यस्तो धपेडी पनि गर्ने हो? आज यहीँ बस, आराम गर। रमेश इन्द्रमायाको हातबाट चियाको गिलास लिँदै भन्थ्यो, हामीहरूलाई फुर्सद कहाँ छ र भाउजूको मायालु आज्ञा पालन गर्न पाउने। स्नेह र कौतुकलाई मिसाएर इन्द्रमाया भन्थे, आजको लागि तिम्रो क्रान्तिको जिम्मा मैले लिएँ। तिमी निश्चिन्त भएर एक रात यहाँ बिसाऊ। यतिले केही बिग्रियो भने ल भो, म बुझाउँला। इन्द्रमायाको आग्रह टाल्ने कसैको सामर्थ्य थिएन। रमेश र अरू साथीहरू बीचबीचमा त्यहीँ रात बिताउँथे। केही मायाले सम्बोधन गरेर भन्थे, दिदी, तपाईँलाई व्यावहारिक राजनीतिका कुरा के थाहा छ र? तानाशाहले भयलाई मात्र चिनेको हुन्छ। इन्द्रमाया हाँसेर सोध्दथे, जनताले भयलाई चिनेको छैन र? तानाशाहले हामी तिमीभन्दा धेरै कता हो कता धेरै भय उत्पन्न गराउने सामर्थ्य राख्दैन र? सब हाँसेर कोलाहलको स्वरमा भन्थे, हेर कातर नारीको चाला हेर। त्यो जगतमा ऊ मात्र एउटी नारी थिए। त्यसो हुनाले पुरुषको दाँजोमा आफूलाई अध्ययन गर्ने पुरा अवसर उसले पाएकी थिएन। एक त साधारण त नारीमाथि परिआउने गृहस्थीको पुरा जिम्मेवारी उसले एक्लै बेहोर्नु परेको थियो। उसको नारी उत्तरदायित्वको पहिलो कर्तव्य थियो पतिका प्रति, र त्यो उत्तरदायित्वलाई प्रेमले झन बढी ताबेदार तुल्याएको थियो। पीताम्बरका सबै सानातिना आवश्यकता उप ऊ आफ्नो दृष्टि पुर्याउँदथे र उसले आवश्यकताको अनुभव गर्नुभन्दा पहिला नै ती पुरा भइसकेका हुन्थे। उसको खानपिनको, लुगाफाटाको र अन्य सब प्रकारका सुविधाको इन्द्रमाया सतर्कतापूर्वक विचार गर्दथे। पीताम्बरका इष्टमित्र र विशेष गरी राजनीतिक सहयोगीहरूका प्रति उसको विशेष उत्तरदायित्व थियो। त्यति मात्र होइन, पीताम्बरको राजनीतिक जीवनमा सहयोगी बन्ने जिम्मेदारी पनि उसका उप परेको थियो। यी सबै जिम्मेदारीलाई पुरा गर्ने प्रक्रियामा उसलाई नारीत्वको पार्थक्यको सूक्ष्म अनुभव हुन थाल्यो। एक दिनको कुरा हो, साथीहरूलाई बिदा गरेर रातिको भोजनपछि सुत्ने ओछ्यानमा पल्टी पल्टी पीताम्बर र इन्द्रमायामा कुरा हुन लाग्यो। यस्ता उनीहरूका बीच भइरहन्थे। पीताम्बरले भन्यो, त्यो दिन तिमी कत्रो हिम्मतका साथ आएकी हौ। अहिले यति दिनपछि हाम्रो जीवन साधारण गतिमा प्रवाहित हुन लागेको छ र अब लाग्छ त्यस दिन तिमीले मकहाँ आउनु एउटा साधारण घटना थियो। तर इन्द्रमायाले उत्तर दिएकी थिए, नारीमा एक किसिमको हठ हुन्छ जसलाई पुरुषमा हिम्मत भन्छन्। र फेरि मेरो सबभन्दा ठुलो सहायक त प्रेम पनि थियो नि मसँग। त्यसले मेरो निर्णयको यात्रा एकदम सजिलो पारिदियो। पीताम्बरले विकृत भएर व्यग्र कण्ठले भन्यो, मैले पनि धेरै दिनसम्म सोचेँ तर निर्णय लिन सकेको थिइनँ। तिम्रा आमा बाबु, समाज र स्वयं तिम्रो पनि विचार आउँथ्यो मलाई। पीताम्बरको सलज्ज कण्ठ ध्वनिलाई लक्ष्य गरेर आश्वासनको स्वरमा इन्द्रमायाले भनेकी थिए, पिता, पुरुषले धेरै कुराको विचार राख्नुपर्छ। हेर न, तिमीले मेरो सम्मको पनि विचार गर्नु परेकाले निर्णय लिन हिचकिचाउनु पर्यो। यद्यपि मेरो सम्बन्धमा त्यस्तो हिचकिचाइरहनु पर्ने कुनै आवश्यकता नै थिएन। कुनै क्षण पनि तिमीले मलाई सोधेको भए मेरो स्वीकृति वा अस्वीकृति तत्क्षण नै पाइहाल्ने थियो। केही आर्द्र भएर पीताम्बरको शरीरमा टाँसिँदै उसको छातीलाई सुमसुम्याउँदै इन्द्रमाया भन्दै गई, हामी नारी, हामीमा एकोहोरो प्रवृत्ति हुन्छ, एकोहोरो हठ। त्यसो हुनाले मलाई हँ या नको निर्णय लिन धेरै समय चाहिएन। हठले बलपूर्वक हँको बाटोमा तान्दै ल्याइहाल्यो। फेरि प्रेमले पनि मेरो यात्रा धेरै सजिलो पारिदियो। त्यो मेरो कुनै ठुलो साहस थिएन पिता, नारी सुलभ हठ र नारी सुलभ प्रेम थियो त्यो। यस्तै कुरा भए त्यो रात। उनीहरूमा यस्ता कुरा बराबर भइरहन्थे।
यस्ता अवसरमा इन्द्रमाया पीताम्बरको सङ्कोचलाई बुझ्दथे र करुणार्द्र भएर पुरुष हृदयको अभिमानलाई सान्त्वना दिन्थे। उसले भनेका कुरा उसका मनका सोझा कुरा थिए, बनाएका होइनन्। ऊ एकान्तमा बसेर प्रेमको भावनालाई केलाएर हेर्न खोज्दथे र उसलाई लाग्दथ्यो पुरुषभन्दा नारीलाई प्रेमको बढ्ता खाँचो छ, किनभने उसले आफ्नो हृदयको अदुर्लभ्य अभियाचनालाई बुझेकी थिए। उसलाई प्रेमको यो सम्बन्ध स्थापित गर्न पुरुष भएर पीताम्बरले प्रथम कदम चाल्नु सट्टा आफूले नारी भएर नै चालेकोमा पनि लज्जा भावनाको अनुभव हुँदैनथ्यो। प्रेममा पहिलो पाइला नारीले त हाल्नुपर्छ नि, र जीवन पर्यन्त यो प्रथम चालले स्थापित गरेको सम्बन्धमा नारीले नै अगुवा भइरहनुपर्छ। प्रकृति हो यो, यस्तै छ नारी स्वभाव। पीताम्बरको आफ्नो समाजमा ऊ पूर्ण रूपले स्वीकृत भइसकेकी थिए। आखिर पीताम्बरको समाज राजनीतिक समाजभन्दा विस्तृत नै कहाँ थियो र? उसका आमा बाबु, भाइ बहिनी कोही थिएनन्। पहाडमा काका भतिजहरू होलान्, तर नाताको यो सम्बन्धलाई पीताम्बर सहर आएदेखि न स्वयं उसले न उसका पहाडका नातेदारहरूले आपसी आदान प्रदान पत्र व्यवहारद्वारा रक्षा गरेका थिए। त्यसो हुनाले यस अर्थमा पीताम्बरलाई टुहुरो भने पनि हुन्थ्यो। तर सहरमा उसका केही इष्टमित्रहरू थिए।